ओके, नमस्ते, गुड इभिनिङ, नमस्ते सबैजनालाई। सबैमा नमस्कार छ र सबैलाई स्वागत पनि छ रात्रिकालीन यो समयमा। र अब हामी आज सेट 24मा फेरि जोइन गरेका छौँ र सेट 24को लागि सदा जस्तै हामी क्वेसन तपाईँहरूले हाम्रो सेट नेपालको फेसबुक पेज मार्फत प्राप्त गरिसक्नु भएको छ र यो सेटमा पनि जोइन गरिसक्नु भएको छ। र आज हामी यो प्रश्नपत्रमा अघि तपाईँले प्रश्न हामीले कोही नयाँ सहभागीहरू हुनुहुन्छ भने कृपया तपाईँले यो प्रश्न तपाईँ हाम्रो सेट नेपालको फेसबुक पेज मार्फत शिक्षा तथा शिक्षक सेवा तयारी कक्षा भन्ने पेज मार्फत कलेक्ट गर्न सम्पूर्ण सहभागीहरूलाई अनुरोध गर्न चाहन्छु। र जो जोडिनु भएको छ सबैजना नमस्कार सम्पूर्णमा। र तपाईँहरूले पनि कृपया यो पेजलाई, यो भिडियोलाई सबैले सेयर गर्नुहोला र सम्पूर्णमा यो पुगोस् भन्ने हाम्रो आग्रह हो। र यो सँगसँगै म भने अब सरलाई अनुरोध गर्छु आजको सेसन अगाडि बढाउनको लागि। श्रीमान नमस्कार हजुर।
नमस्ते सर। नमस्कार हजुर।
सुरु गर्नुपर्छ कि हजुर?
हस्, सबै साथीहरूलाई नमस्कार।
नमस्कार सर, नमस्कार सर।
हस् सर। सबै साथीहरूमा नमस्कार। हामी नीति 2076 जुन राष्ट्रिय शिक्षा नीति छ त्यसले शिक्षकलाई को प्रति जिम्मेवार बनाएको छ सिकाइ उपलब्धिको लागि चाहिँ? प्रश्न कमा प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समिति हो, बी व्यास भनेको यो त बुझिहाल्नुभयो। अब साथीहरूले के गर्नुभयो? पारस, रेबिकाजी, रविजी तपाईँहरूलाई धन्यवाद है। महिकाजीलाई पनि धन्यवाद, जीवनजीलाई पनि धन्यवाद, सुनिताजी तपाईँलाई धन्यवाद, शिलाजी, पर्वत खत्रीजी, शुभमजी तपाईँहरूलाई धन्यवाद, एमबीजीलाई पनि धन्यवाद, घमराज, कमला नेपालजी, श्याम नारायणजी, पूजा सिंह सचिनु पर्ने भयो है, उमाजी, मोहन सिंह तपाईँहरूलाई धन्यवाद, नवीनजीलाई पनि धन्यवाद, दिल्ली राजलाई पनि धन्यवाद, नवराजजीलाई पनि धन्यवाद, विमलाजी, दिपकजी तपाईँहरूलाई धन्यवाद, गोविन्दजीलाई, मायाजी, ईश्वरीजी, भोलाजी तपाईँ त सोचिनु पर्यो यार, स्वस्तिका खरेल तपाईँलाई धन्यवाद है। ल सचिनजी, मुकेशजी तपाईँहरूलाई पनि धन्यवाद, इन्द्रजीलाई पनि धन्यवाद, यमुनाजी तपाईँलाई पनि धन्यवाद, ल कपिल गएजीलाई पनि धन्यवाद, स्नेहाजीलाई पनि धन्यवाद, ल तपाईँ सबै सङ्गीताजी तपाईँहरूलाई पनि धन्यवाद। यसको सही जवाफ तपाईँहरूले दिनुभएको छ। यसको सही जवाफ हो घ। यसमा मैले केही भन्नै परेन, अधिकांश विद्यार्थीले यसको सही जवाफ दिनुभएको छ। अहिले विद्यालयमा के गरेको छ भने विद्यार्थीको सिकाइ उपलब्धि यदि कम भयो अथवा बढी आयो अथवा सिकाइ उपलब्धिको बारेमा शिक्षकसँग केही कुरा रह्यो भने सोझै उनीहरू चाहिँ विद्यार्थी र अभिभावकप्रति यसमा जवाफदेही हुन्छ। अब अर्को छ, कार्यमूलक अनुसन्धान गर्दा प्रयोग गरिने एउटा चक्रमा हुने चरणको क्रम चाहिँ कुन हो त? अर्थात् कार्यमूलक अनुसन्धानको क्रमिक चरण कुन हो भनेर सोधिएको छ। यो चाहिँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा माया अधिकारीजी तपाईँलाई धन्यवाद, रविजी सचिनुहोस्, लक्ष्मी सुवेदीजी धन्यवाद, श्याम फडेराजी तपाईँलाई पनि धन्यवाद, हरि साउदलाई धन्यवाद, पारस नेपाललाई धन्यवाद, हेमराजजी तपाईँ सच्याउनुहोस्, दिपकजीलाई धन्यवाद, अमृता कुमारीजी तपाईँलाई धन्यवाद, लीला देवीजी धन्यवाद, स्नेहा बरालजी सच्याउनु होला, सावित्रा तामाङजी धन्यवाद, श्याम श्रेष्ठलाई धन्यवाद, पवित्रा लिम्बू धन्यवाद है, अमर बोहराजी तपाईँले पनि सच्याउनु होला, रानीजीलाई धन्यवाद, श्यामजीलाई धन्यवाद, लोकराजीलाई धन्यवाद, पर्वत खत्रीजी तपाईँलाई पनि धन्यवाद। अब त यस्तो छिटो चल्यो कि यो गाडी, मैले त अक्षरै हेर्न नसक्ने भएँ। ल अब जो जो साथी यसमा सहभागी हुनुभयो तपाईँहरू सबैलाई धन्यवाद। एकदमै छिटो यो स्क्रिन स्क्रोलिङ भयो, त्यो मैले पढ्न सकिनँ, त्यसलाई उ नगर्नु होला। कार्यमूलक अनुसन्धानको चरण power, PAOR power, PAOR power. त्यो पावर भनेको हाम्रो यहाँनिर गमा छ, यो सम्झिनु पर्यो। पावर, प्लान, एक्ट, अब्जर्भ र रिफ्लेक्ट, त्यति त हो। अब त्यसपछि अर्को छ समालोचनात्मक सोचाइ, यो भनेको क्रिटिकल थिङ्किङ हो। अनि यो ढाँचामा एबिसी भनेको के हो त भनेर सोधिएको छ। क्रिटिकल थिङ्किङमा यो एबिसी भन्नाले के कुरालाई बुझाउँछ भनेर भनेको छ। रविजी तपाईँहरू सच्चिनुहोस्, पर्वतजी पनि सच्चिनुहोस्, पारसजी पनि सच्चिनुहोस्, पप्पुजी धन्यवाद तपाईँलाई, अमरजीलाई पनि धन्यवाद, जस्मिनलाई धन्यवाद, राजजीलाई पनि धन्यवाद। त्यसपछि यहाँ त धेरै साथीहरूले अहिले त मिलाउनु भएको छ। अब तपेन्द्रजी सच्चिनु पर्ने भयो, सबिनजी धन्यवाद, ईश्वरीजीलाई पनि धन्यवाद, स्वस्तिका खरेलजी धन्यवाद, लक्ष्मीजी सच्चिनुहोस्, दिल्ली राजजी पनि सच्चिनुहोस्, हेमराजजी धन्यवाद है, शुभम कटेलजी धन्यवाद, नवीन श्रेष्ठजी धन्यवाद, पर्वत खत्रीलाई पनि धन्यवाद, पुष्पा जोशीजी धन्यवाद, जोगेन्द्रजी तपाईँले के लेख्नुभयो, त्यसपछि मदनजीलाई पनि धन्यवाद। अब यहाँ यस्तो छिटो गरिदिनु छ कि साथीहरूको नामै मलाई त पढ्न मन छ तर मैले नपाउने भएँ क्या, यस्तो छिटो हुन्छ कि आँखाले क्याचै गर्दैन है। ल सङ्गीता थापाजी तपाईँ चाहिँ सोचिनुहोस् है, तपाईँ त एकदम उड्नुभयो। ल अब सियाजीलाई पनि धन्यवाद है। मैले अब एउटै मान्छेले धेरै पटक नलेख्नुहोस् न, एउटै व्यक्तिले धेरै पटक नगर्नुहोस्, एकचोटि गर्नुहोस् न, सकियो भने। ल पारसी तपाईँलाई धन्यवाद। ल यसको कुरा के होइन, यो भनेको ए हो, यो भनेको कस्तो हो भने नि क्रिटिकल सोचाइ गर्दाखेरि एन्टिसिपेसन, त्यसपछि बिल्डिङ नलेज र कन्सोलिडेसन चाहिँ यसको मुख्य मुख्य अवधारणा। यो क्रिटिकल थिङ्किङमा एन्टिसिपेसन, नलेज बिल्डिङ र कन्सोलिडेसन चाहिँ यो महत्त्वपूर्ण कुरा हो, त्यसैलाई एबिसी भनेको, यसमा केही कुरो छैन। त्यसपछि अर्को हामीहरूले प्रश्न नम्बर 4 मा सोधिएको छ। प्रश्न नम्बर 4 मा विपद पुनर्लाभ भन्नाले के बुझिन्छ हैन, विपद पुनर्लाभ भन्नाले के बुझिन्छ भनेर सोधेको छ। ल शुभमजी धन्यवाद, रवि खड्कालाई पनि धन्यवाद, पारसीलाई पनि धन्यवाद, धीरजजीलाई धन्यवाद, लक्ष्मीजी तपाईँलाई पनि धन्यवाद, सञ्जयजीलाई धन्यवाद, श्याम शाहजी सच्याउनुहोस्, नवराजजीलाई धन्यवाद, डिम्पलजी सचिनु होला, ग्यालेक्सीजीलाई पनि धन्यवाद, स्वस्तिका खरेलजीलाई पनि धन्यवाद, त्यसपछि अमरजी, जस्मिनजी तपाईँहरू दुवैलाई धन्यवाद, लक्ष्मीजी, मोहिकाजी तपाईँलाई पनि धन्यवाद, जया बहादुरजी तपाईँलाई धन्यवाद, पवित्राजी धन्यवाद, इन्द्र, नवीन, प्रीतिजी तपाईँलाई धन्यवाद, स्नेहाजी तपाईँलाई पनि धन्यवाद, पुष्पा जोशीजी, लोकराज रोसेराजी तपाईँलाई पनि धन्यवाद, लक्ष्मी सुवेदीजी धन्यवाद, माया अधिकारी, कर्णबहादुर र तारा पाण्डेजीसम्मलाई धन्यवाद है, वीरेन्द्रजीलाई पनि धन्यवाद। ल कपिल दर्जीजी तपाईँ त कता हराउनु हो के भयो है। ल अब यहाँनिर प्रश्न नम्बर 4 मा हामीहरूले हेर्ने भनेको चाहिँ के हो भने विपदपछि पुनर्लाभ भन्ने बित्तिकै हामीहरूले के बुझ्नु पर्यो भने विपदको घटनापछि गरिने पुनर्निर्माण र पुनर्स्थापनासँग सम्बन्धित सबै कामलाई भनिएको हो। यहाँ झुकिनु पर्ने कुरा छैन। अब सिकाइ सिँढीका सन्दर्भमा कुन भनाइ सही छ भनेर प्रश्न नम्बर 5 भनेको छ। सिकाइ सिँढीका सन्दर्भमा कुन भनाइ सही छ, प्रश्न नम्बर 5। ल रवि खड्काजी तपाईँलाई धन्यवाद, जीवन ढकाललाई पनि धन्यवाद, पारसीले सच्याउनुहोस्, दिल्लीजीलाई पनि धन्यवाद, लोकेन्द्रजीलाई पनि धन्यवाद, त्यसपछि मोहिकाजी तपाईँलाई पनि धन्यवाद, ज्ञान रामजीलाई पनि धन्यवाद, अब सोफियाजीलाई पनि धन्यवाद, अमरजी, लक्ष्मीजी, त्यसपछि नारायण अनि पर्वत खत्रीजी तपाईँहरूलाई एकदम धन्यवाद है। शुभम कटेलजीलाई पनि धन्यवाद। ल पार्वती लिम्बू, स्वस्तिका खरेल तपाईँहरूलाई एकदम धन्यवाद। मैले अरू केही कुरा गरिनँ, तपाईँहरूले यसको सही आन्सर दिनुभएको छ। प्रत्येक एकाइलाई सिकाइको खुड्किलोको रूपमा लिने गरेको छ। प्रत्येक एकाइलाई सिकाइको खुड्किलो मान्छ। यो एमजिएमएलबाट सोधिएको प्रश्न हो है, प्रश्न नम्बर 5 मा। अब प्रश्न नम्बर 6 मा जाउँ। प्रादेशिक कामकाजको भाषा कसले तोक्दछ? प्रदेश सरकारले पालना गर्नु कुन भाषामा प्रदेश सरकारको कामकाज चल्दछ भनेर सोधेको छ। प्रादेशिक भाषाको कुरो गरेको छ। ए साथी हो कता हराएको? धेरै साथीहरू यहाँ दायाँ बायाँ हुनुभयो, मिलाउने साथीहरू धेरै हुनुहुन्छ। रामजी रौनियारजी तपाईँलाई धन्यवाद है, मिलाउनु भएको छ, खुसी लाग्छ यस्तो गर्दाखेरि। श्यामजीलाई पनि धन्यवाद, अमरजी सच्याउनु होला, पार्वतीजी तपाईँलाई पनि धन्यवाद, उषाजीलाई पनि धन्यवाद। ल मैले अब अरूको कुरा यहाँ गरिनँ किनभने धेरै छिटो तपाईँहरू चल्नुभयो कि। भूपेन्द्र घरतीजी तपाईँलाई पनि धन्यवाद है। अब यस्तो यो प्रदेश सरकारको प्रश्न नम्बर 6 मा प्रदेश सरकारको कामकाजको भाषा तोक्ने काम प्रदेशकै हो, अरूले गर्दैन, राष्ट्रपति होइन। तपाईँहरू किन झुकिएको? प्रदेशलाई अधिकार दिएको छ नि त यो कुरा। त्यही भएर स्थानीय सरकार सञ्चालन ऐन पढ्नुपर्छ, यता संविधान सबै पढ्नुपर्छ भनेको कारण यसरी नै हो, सोध्न सक्छ। अब अर्को हेरौँ, प्रश्न नम्बर 7 मा हेरौँ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव चाहिँ को हुन्छ? पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ भनेर 7 मा सोधिएको छ। यो त धेरै साथीहरूले कता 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 यसमा पनि गयो। ल धेरै साथीहरू दायाँ बायाँ लाग्नुभयो। मैले यसलाई धेरै समय खर्चिनँ, मैले यसको सोझो यहाँ प्रवेश गर्न चाहेँ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय पाठ्यक्रम विकास केन्द्रमा बस्छ। पाठ्यक्रम विकास केन्द्रमा त्यसको सचिवालयको रूपमा काम गर्ने हो। त्यो भएकोले त्यसैको महानिर्देशकलाई यहाँनिर सदस्य सचिव बनाइएको छ। यसमा झुकिनु पर्ने अथवा कन्फ्युज हुनुपर्ने कुरा छैन, किनभने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेको सङ्गठन होइन, एउटा संरचना मानियो र यसको भौतिक संरचना त्यहाँ छैन। यो पाठ्यक्रम विकास केन्द्र नै यसको सचिवालय हो, त्यसैमा यसले काम गर्ने हो र यसले काम गर्दाखेरि पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकलाई सचिवको रूपमा, सदस्य सचिवको रूपमा काम गर्ने जिम्मेवारी दिएको छ। अब प्रश्न नम्बर 8 मा जाउँ है, प्रश्न नम्बर 8 मा जाउँ त। अब यहाँ के लेख्नु भएको रहेछ त साथीले? मैले एकजनाले यहाँ लामो कमेन्ट लेख्नुभयो, के लेख्नुभयो? यताबाट हेर्न पनि फेरि गाह्रो हुँदो रहेछ। अन्त धेरै साथी आइसक्नु भएको छ, फेरि यस्तो हुन्छ कि। ल अब यसमा चाहिँ हामी गयौँ 8 नम्बरमा। जस्मिनजीलाई धन्यवाद, रचनाजीलाई धन्यवाद, शुभमजीलाई धन्यवाद, त्यसपछि रविजी सचिनु, दलितजी सचिनुस्, दलजित होला है, मैले नाम राम्रो देखिनँ है। पारसजी पनि सचिनुहोस्, नवराजजी सचिनुहोस्, त्यसपछि शर्मिलाजी पनि सचिनुहोस्, पुरुषोत्तमजी सचिनुहोस्। ल अब मैले यति धेरैजना साथीहरूलाई सचिनुहोस् भन्नुको मतलब मैले बुझेँ। यहाँनिर के हो भने नि, नेपालको शैक्षिक इतिहासमा पृथ्वीनारायण शाहभन्दा पहिलेको सम्पूर्ण काललाई कुन चरणको नामले चिनिन्थ्यो भनेर भनेको छ। शैक्षिक उपेक्षाको चरण, हस्तक्षेपमुखी चरण, हस्तक्षेप त यहाँ कहीँ भएकै छैन। त्यसपछि शिक्षाको विरोध त्यहाँ पनि कहीँ भएको छैन पृथ्वीनारायण शाहभन्दा अगाडि।
अनि उपेक्षा पनि छैन। त्यहाँनिर के गरिएको छ? स्वदेशी शिक्षाको चरण भनेर भनेको छ। तपाईँहरूले पढ्दै पढ्नु नरहेछ यो, तपाईँहरूले गुरु बुक छोड्नु भएन है साथी हो। त्यहाँ हेर्नुहोस्, मैले यस्ता कुरा पनि तपाईँहरूले बिगार्नु त कहाँ पाइन्छ र? त्यत्रो बुकमा दिएको छ, यो त हेर्नु पर्यो नि, यस्ता कुरा पनि त सोध्छ नि, हामीले थाहा पाउनुपर्छ है साथी। अब यहाँनिर अर्को प्रश्न सोधिएको छ, 4 को वर्ग, सुन्नुहोस् है, 4 को अङ्क 4 को वर्ग कति हुन्छ भनेर सोधिने प्रश्न कस्तो सिकाइसँग सम्बन्धित छ? 4 को वर्ग कति हुन्छ भनेर सोधिने प्रश्न तलका मध्ये कस्तो सिकाइसँग सम्बन्धित छ? प्रश्न नम्बर 9। पर्वतजीलाई धन्यवाद, लक्ष्मीजी सचिनुहोस्, लक्ष्मी सुवेदीजी है, अमरजीले पनि सचिनुहोस्, रेणुका भट्टजी सचिनुहोस्, शुभमजीलाई धन्यवाद, पवित्रा लिम्बूजी तपाईँलाई पनि धन्यवाद, मुकेशजी सच्याउनु होला। त्यसपछि रविजी, स्वस्तिकाजी तपाईँहरू सच्याउनु पर्ने देखियो। अब यस्तो छिटो चलाइदिनु जति त्यो एकजनाले एकचोटि मात्रै गर्नुहोस् न यार, पटक पटक गरेर त्यो गाह्रो हुन्छ है। जसलाई धन्यवाद मन पर्दैन नसुन्नुहोस्। तपाईँहरूले साइकोलोजी पनि पढ्नु भएको छ, शिक्षा सिद्धान्त पनि पढ्नु भएको छ, यसको छुट्टै अर्थ छ। जो साथीलाई समय थोरै छ, जसलाई मैले कसैलाई धन्यवाद मिलाउनु भयो, धन्यवाद भन्दा तपाईँहरूलाई गाह्रो भयो, समय खेर गयो भन्ने लाग्छ, तपाईँलाई यहाँ बाध्य छैन गर्नु। यो सेडेपले विद्यार्थीको कल्याणको लागि निःशुल्क आयोजना गरेको कार्यक्रम हो। यस वापत तपाईँ कसैसँग शुल्क लिएको छैन र लिँदैन पनि है। यो कुरामा तपाईँहरूले जति नेगेटिभ कुरा गरे पनि केही अर्थ छैन। तपाईँ नेगेटिभ माइन्ड राखेर केही काम छैन। यसको अभिप्राय हामीहरूले हेरेका छौँ है। त्यही भएर यसको बारेमा त्यस्ता टिका टिप्पणी नगर्नु होला। तपाईँलाई मन लाग्दैन भने जोइन नहुनुहोस् न, अनावश्यक टिका टिप्पणी नगर्नुहोस्। त्यति कुरा चाहिँ बुझ्नुहोस् है। तपाईँ जसलाई चित्त बुझ्दैन, तपाईँले यहाँ जोइन हुन आउनुहोस् भनेर सेडेपले तपाईँलाई निमन्त्रणा पत्र पठाएको छ, तपाईँले शुल्क दिएको तिर्नु भएको छ यसको लागि र तपाईँ त्यति अधिकार जमाउनुहुन्छ, प्लिज यस्ता शब्द रोक्नुहोस्। अब यहाँनिर शिक्षा नियमावलीमा कार्यकारी निर्देशक होइन, अब महानिर्देशक हो। पाठ्यक्रम विकास केन्द्रको प्रमुखलाई महानिर्देशक भनिन्छ। अहिले सङ्घीय शिक्षाका कुनै पनि संरचनालाई, सङ्घीय संरचनाको कुनै पनि केन्द्रीय निकायमा महानिर्देशक नै बस्छ, पद सबै चेन्ज गरिएको छ। त्यही भएर नियमावलीमा भए पनि नभए पनि हामीले महानिर्देशकै मान्नुपर्छ। नियमावलीको कुरा यहाँ गर्न पाइएन। नियम कसले संशोधन गर्न सक्छ? सरकारले सक्छ, संसदले होइन। संसदसम्म पुग्नै पर्दैन। त्यही भएर नियमावलीमा भएको कुरामा यसमा केही कुरा छैन है। ल, अब त्यसपछि हामी यसमै थियौँ। यहाँ अब मैले अरू धेरै भन्नुपर्ने कुरा केही छैन है। अब हामी प्रश्न को कुरैमा जाउँ। यहाँनिर के भनेको छ भने 4 को वर्ग स्क्वायर कति हुन्छ भनेर सोधिएको छ। यस्तो प्रश्न अब धेरै साथीहरूले यहाँ आन्सर गर्नुभएको थियो, यसमा नि मिश्रित छ। यस्तोलाई हामी सिकाइको सिद्धान्त सिकाइ मान्दछौँ। यस्तो खालको प्रश्नलाई सिकाइकोमा चाहिँ सिद्धान्तको रूपमा सिकाइ हो भनेर बुझ्दछौँ। यो धारणा सिकाइ होइन, अङ्क सिकाइ पनि होइन। यो कुरा बुझ्नु पर्यो। अङ्क सिकाइ भनेको त 1 2 3 4 भन्ने कुरा हो। अब अर्को प्रश्न सोधिएको छ, यथार्थवादी दर्शनले केलाई सत्य मान्दछ? प्रश्न नम्बर 10 मा जाउँ। रवि खड्काजी धन्यवाद, सोफियाजी तपाईँलाई पनि धन्यवाद, महिकाजी धन्यवाद, लक्ष्मीजी सच्याउनु होला है, सीता देवीजी तपाईँलाई पनि धन्यवाद, लोकेन्द्र, अमृता लिम्बू, गोचन्द्रजी, तपाईँलाई पनि धन्यवाद। ईश्वरीजी, शुभमजी, नवराज रोकायाजी धन्यवाद। एमबीजी धन्यवाद। स्नेहाजी धन्यवाद। जीवनजी सचिनु होला। पारसजी सच्याउनु होला। अमरजी तपाईँलाई एकदम धन्यवाद। दिल्ली दर्जी लेख्नुहुन्छ, दिल्ली छेउ कि मैले नराम्रो तपाईँले नेपालीमा नाम लेखेको अलिक सजिलो हुन्थ्यो है, तपाईँलाई पनि धन्यवाद। त्यसपछि पदम आङ्बोजीलाई पनि धन्यवाद। लक्ष्मीजी, नन्द हमालजी तपाईँलाई धन्यवाद। गुणराजजीलाई पनि धन्यवाद। यमुनाजी एकदम धन्यवाद। ल यति भनेपछि लोकराजजी आइ नै हाल्नुहुन्छ। ल एकदम धन्यवाद है। रामजी रौनियार तपाईँले अलिकति हेर्नुपर्छ। यहाँनिर यथार्थवादीले के भन्छ भने, यथार्थवाद भनेको तिमीसँग जे कुरा छ, जे उपलब्ध छ, आज जे कुराले काम चल्छ त्यही नै सत्य हो, त्यो नै यथार्थ हो भन्छ। यथार्थमा रमाऊ भन्छ, वास्तविकतामा बस भन्छ। तिमीले जे देख्छौ त्यही यथार्थ हो भन्ने हो। त्यही भएर त्यसको लागि के चाहिन्छ त? वस्तु। यो देखिन्छ, अरू देखिँदैन। त्यही भएर यहाँनिर यो कुरा बुझ्नुपर्छ। भावना भनेको तिम्रो मनमा के छ मैले कसरी जान्नु, आत्मा के हो कसरी थाहा पाउनु, न मूल्याङ्कन गर्न सकिन्छ न अवलोकन गर्न सकिन्छ, तर व्यवहारहरू गर्न सकिन्छ। यहाँ व्यवहार छैन, विचार पनि अवलोकन गर्न सकिँदैन, उद्देश्य पनि सकिँदैन, तर वस्तुको त देखिन्छ। त्यही भएर वस्तु नै आजको चिजमा आँखाले जे देख्छ त्यही सत्य हो, यथार्थवादीले त्यही भन्छ। अर्को छ प्रश्न 11मा। प्रश्न 11मा के भन्छ भने कक्षा शिक्षणमा शैक्षिक सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? शैक्षिक सामग्री प्रयोग गर्नुको मुख्य उद्देश्य के हो है? प्रश्न नम्बर 11। यहाँ त प्याक भइसक्यो। रवि खड्काजी तपाईँ सच्याउनुहोस्, रामजी रौनियारले पनि सच्याउनुहोस्, लोकराज रोसेराजी तपाईँले पनि सच्याउनुहोस्, मदनजी, दिल्लीजी, लक्ष्मीजी, मोहिकाजी तपाईँहरू सबैलाई धन्यवाद है। निरुजी, एमबी नेपाल तपाईँले सच्याउनु होला, कपिल दर्जीजी तपाईँलाई धन्यवाद। ल अब मैले यसको कुरा अरू गरिनँ, धेरै साथीहरूले यहाँ गर्नुभएको छ है, तपाईँहरू धेरैले गर्नुभएको छ। ल मैले के भन्नु, पप्पु यादवजी, सरोजजी, पवित्राजी, तपाईँहरू सबैलाई धन्यवाद। तर एटलिस्ट अलिकति साथीहरूले सोचिनुपर्छ। यहाँ भन्न खोजेको के हो भने कक्षा शिक्षणमा शैक्षिक सामग्री प्रयोग गर्नु भनेको के त? हामीहरूले यहाँनिर के पढेका थियौँ भने क्लासिकल सिकाइ सिद्धान्तमा, शास्त्रीय सिकाइ सिद्धान्तमा सिकाइमा दृश्य र अदृश्य दुवै वस्तुको प्रभाव रहन्छ भनेको थियो नम्बर 1। त्यसपछि के अरे अन्तर्दृष्टि सिकाइ सिद्धान्तले के भन्छ भने पहिला तल्ला कक्षाहरूमा शैक्षिक सामग्रीको प्रयोग गर, माथिल्लो कक्षामा गएपछि त्यो घटाउँदै जाऊ भन्छ। जिन पियाजेले पनि त्यसै भन्छ। जिन पियाजेले त 12 वर्षभन्दा माथिका बालबालिकालाई शिक्षण सामग्री देखाएर नपढाऊ भन्छ। त्यसो भने शिक्षण सामग्री तल्ला कक्षामा चाहिँ किन देखाउने त भन्दा उनीहरूको अनुभव कम हुन्छ, उनीहरूलाई मूर्त धारणाको विकास गराउनुपर्छ। कलम भन्यौँ, कलम भनेको घर जस्तो हुन्छ कि सडक जस्तो हुन्छ कि गाडी जस्तो हुन्छ कि नदेखेको मान्छेले के भन्ने त? त्यही भएर त्यस्ता मान्छेहरूलाई त्यसको ठोस धारणा दिनुपर्छ है भन्नको लागि यो मूर्त धारणाको विकास गर्नलाई दिने हो। यसमा हामीहरू झुकिनु हुँदैन है, मूर्त धारणाको विकास गर्नलाई दिइन्छ। अब प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 मा त अब धेरै साथीहरूले मिलाउनुहुन्छ भन्ने लाग्छ। शुभमजीलाई धन्यवाद, नवराजी, पर्वत खत्रीजी, यहाँनिर पारसजी तपाईँलाई पनि धन्यवाद, अमरजीलाई धन्यवाद है। अब किमजीलाई पनि धन्यवाद, गणेशजी सच्याउनु होला, रविजी सच्याउनु होला, मुकेशजीलाई धन्यवाद, पवित्रा लिम्बूजी सच्याउनु होला, लक्ष्मीजीलाई धन्यवाद, विक्रम केसीजी धन्यवाद तपाईँलाई, हेमराजजीलाई पनि धन्यवाद, मायाजीलाई धन्यवाद, स्नेहाजीलाई धन्यवाद, लाल भक्तजीलाई पनि धन्यवाद, सनबहादुर राईजी, दिलराजजी तपाईँलाई पनि धन्यवाद है दिलराजजी, चमेलीजीलाई पनि धन्यवाद, नवीनजी, एमबी शाहीजी तपाईँहरूलाई एकदमै धेरै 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 धन्यवाद। ल अब मैले यसमा अरू कुरा गरिनँ, यो त नन स्टप हुने भयो, धेरैजना छौँ हामी यहाँनिर। यसको बारेमा केही गर्नु परेन। प्रथम चौमासिक भनेकै त्रैमासिक परीक्षा हो। त्रैमासिक परीक्षामा कति प्रतिशत अङ्क भार छ त? 10 छ। दोस्रो त्रैमासिकमा गयो भने 40 र वार्षिक परीक्षा 60 भनेर गरेको छ। ध्यान दिनुहोला, प्रथम त्रैमासिकमा 10%, दोस्रो त्रैमासिकमा 30% र वार्षिक परीक्षामा 60% भनेको छ। यहाँनिर तपाईँलाई के गर्नु त? प्रथम चौमासिक भनौँ। प्रथम चौमासिक भनेको के त? वैशाख, जेठ, असार, साउनभित्र लिइने परीक्षा भनेको हो नि त। यो हिसाबले हाम्रो पहिलो त्रैमासिक भनेको असारको पहिलो हप्तातिर लिन्छौँ। त्यो भएपछि त्यति बेलाको लागि 10 अङ्क के 10%, अनि कार्तिकमा लिने चाहिँ दोस्रो त्रैमासिक हो, त्यसमा चाहिँ 30% भनेको छ। त्यही भएर यसमा झुकिने ठाउँ छैन। एकदम धन्यवाद। अब प्रश्न नम्बर 13 मा शिक्षा सम्बन्धी निर्देशिका बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको छ? ऐन बनाउने अधिकार है। मैका बरालजी सच्याउनु के भनेको ए तपाईँले भन्न खोजेको धन्यवाद है। तपाईँ दिल्ली राजजी तपाईँलाई पनि धन्यवाद, धन्यवाद है। तपाईँ मैकाजी तपाईँको पनि ठिक छ है। सुनिता लामाजीलाई पनि धन्यवाद। पर्वत खत्रीजी धन्यवाद। सुमन अधिकारीजी सच्याउनुहोस् है। सुर्खेत भन्नुभयो। जीवनजी तपाईँलाई धन्यवाद। लोकराजजीलाई पनि धन्यवाद। रामजी धन्यवाद। यज्ञराजजीलाई पनि धन्यवाद। पारसी चमेलीजी तपाईँलाई धन्यवाद। पवित्राजीलाई पनि धन्यवाद। पप्पुजी धन्यवाद। ल मदनजी तपाईँलाई पनि धन्यवाद। रूपेशजी के भन्नुभयो यार, तपाईँ सच्याउनुहोस् है, यसमा गल्ती गर्न पाइँदैन, यो त ऐन कानुन हो, यसमा झुकिने केही छैन। ल लक्ष्मी खरेलजीलाई पनि धन्यवाद। मानबहादुर, श्याम श्रेष्ठ, लक्ष्मी सुवेदी, स्नेहाजी तपाईँहरू सबैलाई धन्यवाद। ल अब मैले यहाँ भन्नुपर्ने अरू देखिनँ। प्रीतिजी तपाईँलाई पनि धेरै धन्यवाद है। स्वस्तिका खरेलजी सच्याउनुहोस्। अब यसको कुरा के हो भने यो शिक्षा सम्बन्धी निर्देशिका बनाउने भनेर दफा 19 कमा दिएको छ। हामीहरूले के बुझ्नुपर्छ भने शिक्षा ऐन 2028लाई टेकेर दुईटा नियमावली बनेको छ। एउटा शिक्षा नियमावली 2059, अर्को शिक्षक सेवा आयोग नियमावली 2057। त्यो दुईटा नियमावली बनेको छ। त्यो चाहिँ दफा 19मा छ, तर 19 कमा चाहिँ निर्देशिका बनाउने भनेर लेखिएको छ। यो कुरा हामीले थाहा पाउनुपर्छ। अब प्रश्न नम्बर 14मा जाउँ। अब यो चाहिँ जसले बिगार्नुहुन्छ त्यसको मात्रै नाम भन्ने हो, अरूको नाम नभन्ने है। ए बाबा यो के गरेको यस्तो, त्यसो भने चाहिँ नाम भन्छ भनेर यस्तो गरेको। रविजी कहाँ त्यो यस्तो भनेको यार, ए तेरि। लीलाजी त्यो त होइन। मेघ बहादुरजी त्यो पनि होइन, तपाईँहरू पढ्नु नै भएको छैन। पार्वती कुँवरजी यो के भने त्यस्तो जे पाए त्यस्तो होइन है। ल अब यति भएपछि त पुग्यो, पुग्न चाहिँ, तर निकै साथीहरूले बिगार्नु। यहाँनिर प्रधान अध्यापकको पदावधि, हेड टिचरको पदावधि कति वर्षको हुन्छ भनेर सोधेको। यो त शिक्षा नियमावलीमा भएका कुरा यस्ता पनि बिगाऱ्यो भने त बर्बाद हुन्छ, यो बिगार्न पाइँदैन। यसको बारेमा मैले के तपाईँहरूलाई भन्नुपर्ने कुरै छैन। त्यत्रो गरेर मेहनत गरेर पढाएको छ, अनि यति कुरा बिगारिदिनु भयो भने त मैले के पढाउनु त तपाईँहरूलाई? यो गुरु बुक हेर्नुहोस् न, तपाईँलाई धेरै टाइम छैन पढ्नले मैले माने त गुरु बुक मात्रै हेरे पनि यति कुरो त आउँथ्यो होला नि त, त्यहाँ दिएकै छ। पढ्दै नपढ्ने अनि कसरी हुन्छ? धेरैजना साथी हेर्नुहोस्। अब त्यसपछि शिक्षक पदको वैकल्पिक सूचीमा परेको उम्मेद्वारलाई योग्यता क्रम अनुसार नियुक्ति गर्ने अधिकार कसलाई दिएको छ? वैकल्पिक सूचीमा परेका शिक्षक भनेको छ। प्रश्न नम्बर 15मा भनेको छ। वैकल्पिक सूचीमा परेका शिक्षकहरूको नियुक्ति चाहिँ कसले गर्छ? सीता देवी विश्वकर्माजी धन्यवाद तपाईँलाई। ल दीपकजीलाई पनि धन्यवाद। अरुण कुमार पासवानजी सच्याउनुहोस्। गजेन्द्रजीलाई पनि धन्यवाद। रत्नलाल जैसीजी तपाईँलाई पनि धन्यवाद। अमरजीलाई एकदम धन्यवाद। मेघबहादुरजीलाई पनि धन्यवाद। मधुसूदनजीलाई धन्यवाद। रश्मिजीलाई पनि धन्यवाद। पुष्कर साउद, लोकराज रोसेरा, पारस नेपाल, लोकेन्द्र खातीजी सच्याउनुहोस् है। पदम आङदम्बेजी धन्यवाद। रवि खड्काजी सच्याउनुहोस्। माङतीजी सच्याउनुहोस्। खगेन्द्रजीलाई धन्यवाद। ल लक्ष्मीजीलाई पनि धन्यवाद है। लीला बहादुरजी तपाईँलाई पनि एकदम धन्यवाद। तपाईँहरू अब मैले यसमा अरूको कुरा गर्न सकिनँ, धेरै साथीहरूले एकदम राम्रो गर्नुभएको छ, यो धन्यवाद। यसमा के गर्नु परेन, कुनै पनि कारणले कुनै पनि प्रकारका शिक्षकलाई नियुक्ति गर्ने काम इकाइ प्रमुखको हो, अरूको होइन। शिक्षक सेवा आयोगले नियुक्ति गर्दैन। शिक्षक सेवा आयोगले नियुक्तिका लागि उम्मेदवारको छनौट मात्रै गरिदिन्छ, सिफारिस मात्रै गर्छ। नियुक्ति गर्ने काम इकाइ प्रमुखले गर्छ। त्यही भएर यसमा काहीँ झुकिने ठाउँ छैन। त्यसपछि 16मा जाउँ, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने निकाय कुन हो? विद्यालय शिक्षाको गुणस्तर क्वालिटी परीक्षण गर्ने, क्वालिटी अडिट गर्ने निकाय कुन हो? प्रश्न नम्बर 16मा। रवि खड्काजी तपाईँ गुरु बुक मजाले पढ्नुहोस्, यस्तो पनि हुन्छ। ल अब मैले हेरेँ यहाँ। ल शिव दाहालजीलाई पनि धन्यवाद, एकजना दाजुभाइ हुनुहुँदो रहेछ। ल एकजना बोहराजी तपाईँलाई पनि धन्यवाद है। यहाँ नयाँ नाम मात्रै मैले यहाँ भन्न खोजेको। मदनजीलाई पनि धन्यवाद। मिस्टर राजजी तपाईँलाई पनि धन्यवाद। मैले यहाँ नयाँ नाम मात्रै, पुराना नाम नभन्ने अहिलेलाई। दिनेशजीलाई पनि धन्यवाद। धनसिंहजी तपाईँलाई पनि धन्यवाद। रश्मि भण्डारीजी तपाईँलाई पनि धन्यवाद। ल श्याम शाहजी तपाईँलाई पनि धन्यवाद है। मैले नयाँ नाम मात्रै भनेको छु, पुराना साथीहरूलाई यसपालि नभनेको। केवलजीलाई पनि धन्यवाद। यहाँ नाम आओस् भन्ने मेरो पनि चाहना छ सबै साथीहरू। अशोकजीलाई पनि धन्यवाद। जयजी तपाईँलाई धन्यवाद है। ल अब यसलाई छोडौँ। रन्जु पोखरेलजी तपाईँलाई पनि धन्यवाद। राकेशजीलाई पनि धन्यवाद। ल अब मैले यसको कुरा केही गरिनँ, यसमा अरू केही सोध्नै पर्दैन, सिधै त्यसको क्वेसन र आन्सर यहाँ अप्सनमा हेर्ने बित्तिकै प्रश्न छ, यसको बारेमा के भन्नुपर्छ, क्वेसनमै आन्सर छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, त्यसै गुणस्तर परीक्षण केन्द्र अगाडिको शैक्षिक झिकिदिनुहोस् न, त्यही होइन, कहाँबाट झुकिन्छ? यस्तोमा पनि तपाईँहरू साथीहरू, केही साथीहरू यता महालेखा परीक्षकको कार्यालय भन्न थाल्यो, त्यसमा भन्नुहुन्न। अब त्यसपछि यहाँनिर छ के अरे प्रश्न नम्बर 17मा अस्थायी शिक्षकलाई पनि दिइने सुविधा भनेको छ। पनि त्यो भनेको एउटा न एउटा सुविधा दिइने रहेछ। अस्थायी शिक्षकलाई दिइने सुविधा चाहिँ यहाँ कुन हो त? कुन सुविधा दिँदो रहेछ? र मदनजी, हरिजी, ठकुरीजी, पुष्करजी, मदनजी, अरुणजी तपाईँहरूलाई धन्यवाद। सुनिता लामालाई पनि धन्यवाद। जस्मिनजी धन्यवाद। पारसजीलाई पनि धन्यवाद। त्यसपछि धानसिंह बोगटीजी तपाईँलाई पनि धन्यवाद। कल्पनाजी, रविजी तपाईँहरूलाई धन्यवाद। तारा राज हमालजी तपाईँलाई पनि धन्यवाद। कपिल दर्जीजी तपाईँलाई धन्यवाद। इन्दिराजी तपाईँहरूलाई धन्यवाद। यो सबैतिर त धेरै बिग्रियो त अरू साथीहरू, यसलाई यसो गरौँ, मैले यसलाई यहीँ रोकेँ। अरू कुनै पाउँदैनन्, औषधि उपचार खर्च पाउँदैनन्, यो उपदान पनि पाउँदैनन्, सन्तति वृत्ति पनि पाउँदैनन्। यिनीहरूले पाउने भनेको सञ्चित बिरामी बिदाको रकम मात्रै पाउँछन् क्या अस्थायीले, अरू पाउँदैन नि। यसमा झुकिनु पर्ने कुरा के छ र, यो बिदाको रकम मात्रै पाइन्छ, अरू पाइँदैन। त्यही भएर यसमा के कुरो छैन। अब प्रश्न नम्बर हामी 18मा पुग्यौँ। प्रश्न नम्बर 18, शिक्षण सिकाइ प्रक्रियामा योजनाको मुख्य कार्य कुन हो? ध्यान दिनुहोस् है, शिक्षण सिकाइ प्रक्रियामा, टिचिङ लर्निङ प्रोसेसमा योजनाको मुख्य कार्य कुन हो त? तपाईँलाई प्रश्न यसरी सोधेको छ। साथीहरूले अघि प्याक गरेर बसिसक्नुभयो। प्रश्न नम्बर 18, जसले गल्ती गर्नुहोस् त्यसको मात्रै नाम भन्नुपर्ने हो। सिर्जना श्रेष्ठजी सच्याउनुहोस् है, श्यामजीले पनि सच्याउनुहोस्।
केही साथीहरूले त सच्याउनु पर्यो है, केही साथीहरूले सच्याउनु पर्यो। ल अब यसबारेमा मैले धेरै कुरो भनिनँ, धेरै साथीहरूले त मिलाउनु भएको छ, केही साथीहरूले सच्याउनु पर्छ। यहाँनिर के भनेको भने शिक्षण सिकाइ प्रक्रियामा योजनाको मुख्य कार्य के त? पाठ्यक्रम कार्यान्वयन पनि हो, पाठ्यक्रमको उद्देश्य प्राप्ति पनि हो, निर्धारित सिकाइ उपलब्धि समयमा प्राप्त गर्नु पनि हो। त्यही भएर यहाँनिर माथिका सबै। यस्तो प्रश्न त बिगार्न पाइँदैन, यो सजिलो प्रश्न हो। अब 19मा पनि जसले बिगार्नुहुन्छ त्यसको मात्रै नाम भन्छु है मैले। भर्सक मलाई यसमा चाहिँ नाम एउटाको पनि लिन नपरोस् भन्ने मेरो चाहना छ। ल यो पनि बिगार्ने साथी हुनुहुँदो रहेछ, देखियो। यसमा पनि बिगार्ने साथी भनेपछि ल मैले एकदम धेरै साथीहरूलाई धन्यवाद, सबै साथीहरूलाई धन्यवाद। दुई तिनजना साथीलाई चाहिँ छेउमा भेटाएको भए थप्पड हान्थे, यही 5 छाप बसाउँथे यदि नेमको स्टुडेन्ट हो भने। नेमको स्टुडेन्टले यो क्वेसन गल्ती गर्नु भनेको तपाईँलाई यहाँबाट निकालिदिँदा हुन्छ, पढाउनु हुँदैन, ख्याल गर्नु होला। यो त्यस्तो प्रश्न हो। यसको सही जवाब यो मूल्याङ्कन हो, यसमा काहीँ केही कुरो छैन। सबै साथीहरूले मिलाउनु भएको छ, खुसी लाग्छ। तर केही साथीहरूले यस्तो प्रश्न पनि गल्ती गरेको देख्दाखेरि चाहिँ तपाईँहरूलाई नेममा निकाल्नै पर्छ, विद्यार्थी हो भने। होइन यसो हेरौँ न त मिल्छ कि मिल्दैन भनेर ट्राई गरौँ भन्ने भने चाहिँ पाउनुहुन्छ है, फेरि त्यसो गर्न चाहिँ पाइन्छ। अब अन्तिम प्रश्नमा तल दिएका मध्ये कमजोर स्मरण भएका बालबालिकाको कमजोर है, यहाँनिर अलिकति बिग्रेछ, समस्यालाई समाधान गर्ने तरिका के हो त? तपाईँहरूले के लेख्नुभयो त 20 पछि? वीरेन्द्रजी, शुभम कटेलजी, श्यामजी, साविता, भीमजी, भीम नेपालजी तपाईँलाई धन्यवाद, श्यामजीलाई पनि धन्यवाद, पर्वत खत्रीलाई, राकेशजी, पदम आङदम्बेजी तपाईँहरूलाई धन्यवाद, पारस नेपाललाई पनि धन्यवाद, एमबी साईलाई धन्यवाद, रवि खड्का, मैका बराल, सरस्वतीजी, लक्ष्मीजी, भगवतीजी, कसैले पनि बिगार्नु त, पुष्कर साउदजी, चमेलीजी, स्नेहाजी, रचनाजी तपाईँहरूलाई धन्यवाद, मदनजीलाई पनि धन्यवाद, अमर बहादुर रोकायाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल अब लोकराज रोसेरा, स्वस्तिका खरेलजी, कसैले बिगारेकै छैन, प्रीतिजी तपाईँहरू सबैलाई धन्यवाद। ल यो सबैलाई धन्यवाद, यसको लागि मैले केही भन्नै परेन, किनभने सबैले मिलाएको प्रश्नमा मैले केही भन्नु पर्दैन, मलाई एकदमै खुसी लाग्यो। तर केही साथीहरू झाबो लेसन प्लानको अङ्गको बारेमा पनि क्वेसन बिगार्नु, शिक्षा ऐन र नियमका बारेका क्वेसनहरू बिगार्नु हाम्रो लागि दुर्भाग्यपूर्ण हुन्छ। तपाईँहरू समय छैन, ओरिजिनल डकुमेन्ट शिक्षा ऐन नियम फेरि पल्टाएर पढ्न तपाईँलाई समय छैन, त्यही भएर तपाईँ सिधा गुरु बुकमा दिएको पाठ मात्रै पढ्नुहोस् न, त्यसले काहीँ बिगार्दैन नि त, तपाईँलाई तयारी मजाले पुग्छ। तपाईँले गुरु बुकमा दिएको ऐन र नियमका कुराहरू हेर्नुहोस् त, कति संक्षेपमा टक्क टक्क जे जे चाहिन्छ त्यही मात्रै दिएको छ। तपाईँले कहाँबाट बिग्रिन्छ? बिग्रिँदै बिग्रिँदैन। तपाईँलाई त्यहाँ मिलाउनु पर्ने भने त टिक्स, जतिवटा क्वेसन सोधेको छ टक्क आन्सर दिने त हो नि, के गाह्रो छ? त्यस्ता क्वेसन नबिगार्नु, त्यस्ता क्वेसन चाहिँ अक्षम्य हुन्छ है। तपाईँहरूलाई भित्रका कुराहरू ऐन नियमबाट पनि अलिक भित्रका कुराहरू सोद्धाखेरि बिग्रिनु स्वाभाविक हो। पाठ योजनाको अङ्ग, प्रधान अध्यापकको पदावधि जस्ता कुरा बिगार्न पाइँदैन। यो कुरामा चाहिँ हेक्का रहोस् है, यसले तपाईँलाई घात गर्छ। तपाईँलाई घात गर्नु भनेको हामीहरूलाई असन्तुष्टि बढाउनु हो, त्यसो नगरौँ। ल साथीहरू, अर्को सर त्यहाँ तपाईँहरूको अर्को आइक्यूको कुराहरू हुन्छ। अब मैले अहिले अरू कुरा केही पनि गरिनँ, तर तपाईँहरूको पढाइ त ल सोना कुमारीजी धन्यवाद, तपाईँको राम्रै पर्फर्मेन्स छ, मैले तपाईँलाई भन्नुपर्ने केही पनि छैन है। तर एउटा कुरा के हो भने अलिकति तपाईँहरूको पढाइ खै किन मिलेन, तपाईँहरू केमा झुकिनुहुन्छ, सोझो वाक्य राखेर सोद्धाखेरि पनि यस्तो भयो। बिहानको क्लास हुन्छ नि, किन नहुनु, ल सबै साथीहरूलाई नमस्कार, शुभरात्रि, bye bye.
Okay, thank you so much, धन्यवाद सबैजनालाई। र सरले पनि यो प्रश्न, हामीले एजुकेसनसँग सम्बन्धित प्रश्नको सबै उत्तरहरू सरले तपाईँहरूलाई सेयर गर्नुभएको छ र धेरै साथीहरूले गरिसक्नुभएको छ। अब हामी आज फेरि यो सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नमाथि पुनः अब हामी थप छलफल गर्छौँ एकछिन। ओके, क्वेसन नम्बर 21मा हामी अब अगाडि बढौँ। I hope तपाईँहरूले सबैले यो प्रश्नहरू सबै सल्भ गरिसक्नु भएको छ। क्वेसन नम्बर 21, 20सम्मको प्रश्नहरू हामी लगभग सकिएको छ। क्वेसन नम्बर 21, सबैजनाले अब एकचोटि आफ्नो के प्रश्न लाउनु भएको थियो एकचोटि पनि एकचोटि हेरौँ, चेक गरौँ, कति प्रश्नको उत्तर मिल्छ। एकैछिन हेर्नु, यो अघि अर्को यो सेट हो, यो एकैछिन हेर्नु। ओके, यो आजको प्रश्नहरू लगभग तपाईँले हिजो नै गरिसक्नु भएको जस्तो लाग्छ मलाई। यो प्रश्न र यो आजको प्रश्नसँगै यसमा एउटै प्रश्न आएछ जस्तो लाग्छ। सो यो प्रश्नको उत्तर म तपाईँलाई हाम्रो सेलेब नेपालको फेसबुक पेज मार्फत पनि जानकारी गराउँला। I hope तपाईँहरूले सबैले यो प्रश्नहरू गरिसक्नु भएको छ। हामीले हिजो पनि छलफल गरेकै प्रश्न रहेछ, मैले यसो हेरेँ। मैले आज एजुकेसनको प्रश्नहरू नयाँ प्रश्न भए तापनि जीकेको प्रश्नहरू भने हिजोकै प्रश्न भएको जस्तो जानकारी मैले यहाँ हेरेँ पनि। सोही अनुसार तपाईँलाई अनुरोध गरेँ कि अब हामी यो प्रश्नको उत्तरहरू चाहिँ तपाईँले हिजो सब पनि सल्भ गर्नुभएको छ। मैले हाम्रो पेजमा पनि यो प्रश्नको उत्तर राखौँला।
र धेरै साथीहरूले यो प्रश्न सल्भ गरिसक्नु भएको छ भन्ने अपेक्षा पनि गरेँ। यो अस्तिकै सेट हो जस्तो लाग्यो मलाई। र त्यसो भएको हुँदा हामीले आजको सेसनलाई हामी यहीँ इन्ड गरौँ र सबैले गरिसक्नु भएको छ। र हजुर, okay, thank you, thank you so much. अब हामी यो क्वेसन दोहोरिएको रहेछ जस्तो लाग्यो, यसमा चाहिँ एकचोटि गरौँला। नभए म सरस्वती प्रश्नको उत्तर भन्दै जान्छु, तपाईँहरूले एकचोटि चेक गर्नुभए पनि हुन्छ। तपाईँसँग प्रश्न यदि गर्नुभएको छ भने देवी हिजोकै प्रश्न हो, धेरै सल्भ गरिसक्नु भएको छ। क्वेसन नम्बर यो अस्तिकै प्रश्न रहेछ जस्तो लाग्यो। क्वेसन नम्बर 21 को उत्तर चाहिँ हामीले यसको आन्सर चाहिँ 1 इन्च हो, यो हिजोको पनि भएको थियो। र क्वेसन नम्बर 22को आन्सर चाहिँ डी प्युठान। 23 देहायको कुन क्षेत्रमा प्रजाति सम्बन्धी यो चाहिँ हिजो पनि हामी छलफल गरेका थियौँ जस्तो लाग्छ, उष्ण क्षेत्र। तपाईँ यो भएको छ। एकचोटि तपाईँले हिजोको भिडियो एकचोटि हेर्नुहोला। यो तपाईँहरूले यो सेसन चाहिँ एकचोटि हेर्नुहोस् भनेर अनुरोध गरेँ मैले है त। Thank you so much, धन्यवाद सबै साथीहरूलाई। र हामी यति नै गरौँ र आजका लागि हामी छुट्टिन्छौँ। र अब हामी भोलि त हाम्रो शनिबारको साप्ताहिक नमुना परीक्षा हो। शनिबारको साप्ताहिक नमुना परीक्षाहरूमा यहाँहरू सबैको उपस्थितिको लागि हार्दिक अनुरोध छ। नमुना परीक्षा भोलि दिउँसो 1 बजे फिडब्याक यो फिजिकली पनि हुनेछ र अनलाइन पनि हुनेछ, र अनलाइन र फिजिकल दुइटै हुनेछ। र भोलिको साप्ताहिक नमुना परीक्षा दिउँसो 1 बजे अनलाइन पनि हुनेछ र फिजिकल पनि हुनेछ। भौतिक रूपमा पनि तपाईँहरू कोही हुनुहुन्छ काठमाडौँमा हुने, नजिक हुनुहुन्छ भने आउन सक्नुहुनेछ। र त्यसको फिडब्याक क्लास दुइटै माध्यमबाट हुनेछ। सो यसको आन्सर चाहिँ भने म आन्सर सेट एकैछिन हाम्रो फेसबुक पेजमा पनि राखिदिन्छौँ, नभए अथवा तपाईँले हिजोको भिडियो पनि हेर्न हुन सम्पूर्ण सरहरूमा सबैमा आग्रह पनि गरेँ। र यति गर्दै भोलि दिउँसो 1 बजे तपाईँहरू इक्जामको लागि पनि आउन सक्नुहुनेछ, यो जानकारी तपाईँहरूमा। अब अर्को कुरा चाहिँ भोलि शनिबार बेलुका हुने छैन, भोलि दिउँसो 1 बजे इक्जाम मात्र हुनेछ, भोलि हुने छैन। अनि आइतबार फेरि हामी एकसाथ थप सेट अभ्यासका लागि भने हामी राति 8 बजे पुनः 8:30 बजे पुनः भेट्नेछौँ। Thank you so much, धन्यवाद। क्लासहरू हुन्छ, सबै क्लासहरू हुन्छ भोलि, हुन्छ हजुर। Thank you, धन्यवाद सम्पूर्णमा, thank you so much, धन्यवाद, good night, thank you all of you. यसको आन्सर सेट म फेसबुक पेजमा पनि राखिदिउँला, तपाईँले पनि हेर्न सक्नुहुन्छ है। हस्, धन्यवाद, thank you, good night.